नमस्कार, दैनिक टप न्युजमा स्वागत छ। म राहुल ढकाल। बारामा प्रहरी भान्से राजकुमार रुम्बाको हत्या प्रकरणमा अनुसन्धान विभागका इन्सपेक्टरसहित 3 जना पक्राउ। अनुसन्धान ब्युरो डाउनतर्फ गएको प्रहरीको दावी। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,000 बढी विद्यार्थी दीक्षित। विभिन्न तह र विषयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू पदकसहित सम्मानित। शिक्षालयबाट प्राप्त ज्ञानलाई व्यावहारिक जीवनमा उतार्न विद्यार्थीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। शिष्ट, सभ्य, मर्यादित र सुसंस्कृत समाज बनाउन आग्रह। माओवादी एक नम्बरको पार्टी भए देशमा सुशासनको नयाँ युग सुरु हुने अध्यक्ष प्रचण्डको भनाई। सरकारले गरेका भ्रष्टाचारका हरेक काण्डलाई खोतलेर कारवाही गरिने उद्घोष। एमालेको नेतृत्वमाथि प्रश्न उठाएपछि भीम रावललाई पार्टीबाट निकालिएको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको अभिव्यक्ति। रावललाई आफ्नो पार्टीमा आउन आग्रह। लिपुलेखबारे चीन र भारतबीच भएको सहमतिमा विप्लव नेतृत्वको नेकपाको आपत्ति। उक्त सहमति खारेज गराउन र राष्ट्रिय अखण्डताको रक्षार्थ आवश्यक कदम चाल्न सरकारसँग माग। कैलालीको चिसापानीमा जाल्पादेवी केबल कार निर्माण हुने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा शिलान्यास। नेपालको बिजुली उत्पादन 3500 मेगावाटको हाराहारीमा पुगेको कार्यकारी निर्देशक कुलमान घिसिङको कथन। पहिला लोडसेडिङको अवस्थामा रहेको नेपाल अहिले निकै अगाडि बढिसकेको जिकिर। मकवानपुरको थाहा नगरपालिकामा कुटपिटबाट एकजनाको मृत्यु। आगो ताप्ने क्रममा सामान्य विवाद हुँदा दुःखद घटना भएको प्रहरीको भनाइ। र भारतका प्रधानमन्त्री मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्त्येष्टिमा राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदीदेखि भुटानका राजासम्म उपस्थित। यसका साथै दैनिक टप न्युज सकियो। सूचना, सचेतना, सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।